एकछिन एकछिन, तपाईँलाई कुनै अपरिचित व्यक्तिको आइडीबाट फ्रेन्ड रिक्वेस्ट आउँछ। चिन्दै नचिनेको मान्छे राम्रोसँग कुरा गर्छ, खुलेर कुरा गर्छ, मजाले कुरा गर्छ, लाग्छ तपाईँ उसको वास्तवमै प्रेम वा प्रेमिका हो। चिन्दै नचिनेको मान्छे मजाले कुरा गर्छ र वाट्सएप लगायतका सामाजिक सञ्जालमा जोडिन इच्छा जाहेर गर्छ। तपाईँले उक्त विवरण दिएपछि ऊ वाट्सएप लगायतका माध्यमहरूमा जोडिन्छ र बल्ल पहिलो पटक बोलेको मान्छेले सिधै प्रस्ताव गर्छ कि हामी भिडियो कलमा कुरा गर्न सक्छौँ, म घरमा एक्लै छु, के तपाईँ मेरो नग्न शरीर हेर्न चाहनुहुन्छ? हो, ठिक यस्तै प्रस्ताव तपाईँलाई यदि कोही सामाजिक सञ्जालबाट कसैले गरिरहेको छ भने तपाईँ ठुलो गिरोह र ठुलो अपराधबाट पीडित बन्दै हुनुहुन्छ। अहिले सबैले देखेको कुरा हो, फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालमा विभिन्न अश्लील फोटो तथा भिडियोहरू छ्यापछ्याप्ती भेटिन्छ। फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा सर्भिस गर्ल, सर्भिस बोय लगायतका नाम रहेका एकाउन्टहरू हुन्छन्, जसले ती आइडीहरू मार्फत अनलाइन यौन क्रियाकलाप अवैध रूपमा सञ्चालन गरिरहेका हुन्छन्। यसरी गिरोह नै खडा गरेर यौन क्रियाकलाप अनलाइन मार्फत गर्नेहरूको अपराध त्यतिमा मात्र सीमित छैन। ती गिरोहहरूले बहुसङ्ख्यक मानिसहरूको व्यक्तिगत, पारिवारिक, सामाजिक र आर्थिक जीवन नै तहस नहस बनाइदिएका छन्। कसरी? यो प्रश्न तपाईँहरूको मनमा उब्जिएको होला। आउनुहोस्, कसरी यो गिरोहले अनलाइन मार्फत यौन क्रियाकलाप चलाइरहेको छ, कसरी मानिसको जीवन तहस नहस बनाइरहेको छ, सँगै बुझ्न प्रयास गरौँ। अनलाइनबाट ठगी र यौनजन्य क्रियाकलाप गर्नको लागि गिरोह नै सक्रिय छ। हाम्रो टिमले उनीहरूको ठगी र अवैध यौनजन्य क्रियाकलापबारे बुझ्नको लागि प्रयास गरेको छ, जुन श्रृङ्खला यस्तो देखियो। पहिले हाम्रो टिम सदस्यलाई एउटा अपरिचित महिलाको फोटो भएको फेसबुक आइडीबाट फ्रेन्ड रिक्वेस्ट आउँछ। हाम्रो टिम सदस्यले उक्त रिक्वेस्ट एक्सेप्ट गर्छ। उक्त आइडी सञ्चालन गरिरहेको अपरिचित व्यक्तिले एकाएक कुराकानी गर्न सुरु गर्छ र केही क्षणमै वाट्सएपमा कुरा गर्नको लागि इच्छा व्यक्त गर्छ र हाम्रो टिम सदस्यले उसलाई आफ्नो वाट्सएप नम्बर पनि पठाउँछ र उसले एकाएक कुरा गर्दा गर्दै भन्छ कि हामी भिडियो कलमा कुराकानी गर्न सक्छौँ। त्यो भनेको केही क्षणमै फेरि ऊ भन्न थाल्छ, म आज घरमा एक्लै छु, के हामी नग्न भएर भिडियो कलमा कुरा गर्न सक्छौँ? उसले बारम्बार एउटै प्रश्न र यही प्रश्न दोहोऱ्याउँछ कि म घरमा एक्लै छु, के हामी नग्न भएर कुराकानी गर्न सक्छौँ, हुन्छ कि हुँदैन? तर यो सबै बुझेको हाम्रो टिम सदस्यले हुँदैन भनेर इन्कारी व्यक्त गर्छ। भिडियो कलमा नाङ्गिने उक्त अपरिचित व्यक्तिको प्रस्ताव स्वीकार गरेको भए के हुन्थ्यो? पहिलो, उक्त प्रस्ताव स्वीकार गरेको भए उक्त अपरिचित व्यक्तिले यति रकम पठाऊ अनि त्यसपछि भिडियो कलमा नग्न भएर कुराकानी गरौँला भनेर भन्थ्यो। यो पहिलो चरणको अपराध भयो। तर दोस्रो चरणको अपराध निकै महत्त्वपूर्ण, निकै चुनौतीपूर्ण र निकै खतरनाक छ। हुन्छ भनेर भिडियो कलमा कुराकानी गरिसकेपछि के हुन्थ्यो? उक्त भिडियो कलमा सो अपरिचित व्यक्ति नाङ्गिन्थ्यो र जसले प्रस्ताव स्वीकार गरेको छ उसले पनि हेर्थ्यो। तर उक्त प्रस्ताव स्वीकार गरेर भिडियो कलमा कुराकानी व्यक्तिलाई थाहा हुँदैन थियो कि उताबाट सो व्यक्तिले आफू नाङ्गिरहेको छ र आफू नाङ्गिएको उक्त व्यक्तिले हेरेको भिडियो कल रेकर्ड गर्छ र यहीँबाट सुरु हुन्छ हजारौँ, लाखौँ र करोडौँको बार्गेनिङ। ठिक यही समस्याबाट नेपालका कैयौँ किशोर किशोरी समस्यामा परेका छन्, कैयौँ युवाहरू समस्यामा परेका छन्। उनीहरूलाई मोटो रकमको बार्गेनिङ गरिएको छ अथवा यो काम गर, यो गरेनस् भने मैले तँसँग गरेको भिडियो कल रेकर्ड गरेको छु, यो म तेरो परिवारजनमा पठाइदिन्छु, आफन्तजनमा पठाइदिन्छु, समाजमा पठाइदिन्छु र सामाजिक सञ्जाल वा इन्टरनेटमा भाइरल गराइदिन्छु। यही धम्कीबाट अहिले बहुसङ्ख्यक हजारौँ मानिसको जीवन तहस नहस भएको छ। उनीहरूको व्यक्तिगत, पारिवारिक, सामाजिक र आर्थिक जिन्दगी तहस नहस भएको छ।
हेलो।
हाँ।
हाँ,
ऐसा करना गलत है भाई, समझ लिया?
नहीं, मुझे मजा आता है ऐसा करने में।
ये गलत है। आप टीनेजर्स को जो अपनी वाइफ के साथ नहीं है उसको फंसाते हो, भिडियो कल में बात कराते हो और वही स्क्रीनशॉट लेकर उसको बाज़ार में उसके सोशल मीडिया साइट से उसका सोशल रिलेसन पे आप पूरा छेड़ाखाड़ी करते हो और पैसे का डील करते हो ना। ये धंधा गलत है, ये डिजिटल ये कारोबार है, ये धंधा है, ये बंद करो। तो
अरे तेरे को जो उखाड़ना है ना वो उखाड़ लो, नो प्रॉब्लम। मुझे मजा आता है ऐसा काम करने में।
ठीक है, एक बात पूछता हूँ, क्या बता सकते हो?
हाँ बोलो बोलो।
तुम्हें उतना चाहिँ वो घमंड है, मुझे कोई कुछ नहीं कर सकता, तो तुम अपना आधार कार्ड, अपना रियल नेम, अपना फोटो भेज सकते हो? तुम्हारे पास हिम्मत है वैसा?
हाँ भेज देंगे भेज देंगे, बट 10 मिनट वेट करो, मैं थोड़ा काम में बिजी हूँ और बंदे को भी तो वीडियो कॉल करना है ना। आप कम से कम पता लगा सकते हो कि नेपाल से इंडिया पैसा कितना ट्रांसफर हो चुका है अब तक?
अनलाइनबाट अवैध रूपमा यौन क्रियाकलाप र विभिन्न प्रकारका ठगी सञ्चालन गरिरहेका ती गिरोह सदस्यका अनुसार नेपालबाट मासिक 100,000 लाख होइन करोडौँ करोड रकम भारततर्फ जानेको छ ब्ल्याकमेलिङबाट। यसबाट सबैभन्दा बढी किशोर किशोरी समस्यामा पर्ने गरेका छन्, पीडित बन्ने गरेका छन्, जो आफ्नो समस्या र आफूमाथि परेको अन्याय र आफूले गरेको काम न आफ्नो परिवारलाई भन्न सक्छन्, न कानुनी उपचारमा जान सक्छन्। यही फाइदा उठाइरहेको छ उक्त गिरोहले र मच्चाइरहेको छ अपराधको धन्दा।
पर डे का, वन डे का 10 लाख रुपया आता है मेरे पास नेपाल से इंडिया।
जो काम आप करते हैं ना, 10 लाख दिन का, महीने में कितना कमाते हैं? इन्फॉर्मल कुराकानी हो जाएगा।
महीने का लगा ले 30 लाख साथ हो चुका है।
महीने में 30 लाख? अरे यार, दिन में 10 लाख कमाओगे तो महीना में कहाँ 30 लाख होगा?
तो कितना हो गया?
करोड़ों कमाओगे ना यार, हिसाब करना नहीं आता।
नहीं, वो थोड़ा कम पढ़ा लिखा हो ना।
हाँ, थोड़ा पढ़ लिया करो, ऐसा काम करना नहीं पड़ेगा, दूसरों को ठगना नहीं पड़ेगा।
आप जिसको सलाह दे रहे हो ना, उसका टेम्परेचर 250 डिग्री पर है, ठीक है?
हाँ, हाँ,
वो आपकी बात नहीं सुनने वाला।
हाँ,
उसका एक ही धंधा है, नेपाल से ब्लैकमेलिंग का पैसा इंडिया ट्रांसफर करना, ठीक है? वो तो कमाएगा कमाएगा, ब्लैकमेलिंग से ही कमाएगा। आप किसी को सलाह मत दो, आप नहीं फंसे, फोन कट करो।
हाँ। ऐसा करना ना आप, तुम्हारा बहन होगा, तुम्हारा भाई होगा, उसको भी वैसे ही धंधे में लगा।
नहीं, वो तो तेरा भी है, वो तो तेरा भी है, तेरा जैसे भी तो आप ऑनलाइन देना। 10 मिनट बाद मैं आपको स्क्रीनशॉट डालूंगा और नेपाली बंदे का वीडियो रिकॉर्ड कर कर आपको डालूंगा, इसने पेमेंट डाला है, ठीक है? नो प्रॉब्लम, 10 मिनट वेट कर। 10 मिनट में नेपाली 51,000 रुपया आने वाला है।
त्यसैले तपाईँ पनि उक्त गिरोहको फन्दामा पर्न सक्नुहुन्छ, उनीहरूले बिछ्याएको जालमा पर्न सक्नुहुन्छ। तसर्थ तपाईँहरूलाई यदि कुनै अपरिचित व्यक्तिको आइडीबाट म्यासेज कल आइरहेको छ भने नउठाउनुहोस्, नबोल्नुहोस्। यदि बारम्बार आइरहेको छ भने ब्लक गर्नुहोस्। यदि तपाईँ त्यस्ता गिरोहको फन्दामा परिसक्नु भएको छ र उनीहरूको जालबाट पीडित बनिसक्नु भएको छ र उनीहरूले बारम्बार तारन्तार डर र धम्की दिइरहेका छन् भने कानुनी उपचारमा जानुहोस्। तपाईँहरूले प्रहरीलाई दिएको उक्त सूचनाले उक्त गिरोहको हातमा हत्कडी लगाउनको लागि बल पुर्याउन सक्छ।
ब्युरोमा यो आर्थिक वर्षमा हेर्दाखेरि 64वटा निवेदनहरू परेका छन् र मलाई लाग्छ कतिजना पीडितहरू आइपुग्नु भएको छैन, सायद त्यो आफ्नै लाजले पनि होला। हामीले चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 हेर्छौँ भने त्यसको भाग 2 छ, त्यसको चाहिँ परिच्छेद 21मा दफा 253मा छ क्यारे। त्यसमा चाहिँ के भनेको छ भने आपराधिक लाभ अथवा एक्सटर्सन लिनु हुँदैन। कसैलाई चाहिँ कसैप्रतिको चाहिँ ज्यानको धम्की हैन, अथवा कसैलाई अङ्गभङ्ग गर्छु भन्ने हिसाबले या कसैको चरित्रमाथि चाहिँ आक्षेप लगाउने र लगाइदिन्छु भन्ने हिसाबले बदनियतपूर्वक बेइमानीपूर्वक गरेर चाहिँ यदि चाहिँ पैसाको कसैसँग माग गरिन्छ भने त्यो चाहिँ अपराध हो भनिएको छ। र स्पेसली यो केसमा जहाँ हजुरले प्रसङ्ग उठाउनु भएको छ चरित्रसँग रिलेटेड कुरालाई चाहिँ अर्कालाई चाहिँ म देखाइदिन्छु अथवा चाहिँ त्यस्तो कुराहरू म भनिदिन्छु र नभए पैसा दे भनेर गरिन्छ भने यसमा 3 वर्ष कैद र 30,000 जरिमाना तोकेको छ। र त्यहाँ चाहिँ उनीहरूलाई सजिलो के भइरहेछ भने एनोनिमिटीहरू छ। अहिले एनोनिमिटी गर्ने प्राइभेसीका कुराहरूलाई मेटर गरिरहेछ धेरैले, त्यसको गलत प्रयोगहरू यी ब्याड एक्टरहरूले लिइरहेछ। तर त्यो भन्दैमा उनीहरूले उन्मुक्ति पाउने ठाउँ छैन। विभिन्न एङ्गलबाट ल इन्फोर्समेन्टलाई सहयोग गर्ने च्यानलहरू छन्। यहाँले भने जस्तै ढिलो होला तर न्याय पाइन्छ, उनीहरूलाई चाहिँ कानुनी कटघरमा ल्याउन सकिन्छ।
होसियार, सामाजिक सञ्जालमा जे पनि गरे हुन्छ भनेर हामीले जे जे गरिरहेका हुन्छौँ यसले हाम्रो जीवन ध्वस्त पार्न सक्छ।
भौतिक जीवनमा हामीले जे जे गर्नु हुँदैन त्यो सामाजिक सञ्जाल वा डिजिटल माध्यममा पनि गर्नु हुँदैन। यदि हामी फेरि पनि त्यस्ता अपरिचित आइडी, त्यस्ता विभिन्न किसिमका गिरोहको फन्दामा पर्न सक्ने गरी सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ भने, सावधानी अपनाएनौँ भने हाम्रो मान प्रतिष्ठादेखि ठुलो धन वा अन्य विभिन्न किसिमका क्षति बेहोर्न नपर्ला भनेर यसै भन्न सकिँदैन। क्यामेरामा लक्ष्मण आजादका साथमा Sushman Vishwakarma, Space 4K television, Kathmandu.